उद्योग कल कारखानाको चिन्ता छ भने हिमालदेखि पहाड, पहाडदेखि तराईसम्मको उद्योग कल कारखाना बन्द भएको छ। आजसम्म शीर्ष नेताहरूले किन खोलेन त? त्यहाँको मजदुरहरू बेरोजगार भइरहेछ, त्यतातिर ध्यान जाँदैन केपी ओलीको? खालि दुई चारजना मारवाडीको लागि मात्रै सरकार हो त, प्रधानमन्त्री हो त? आज त मारवाडीको सरकार भनेर हामी यसरी बुझ्ने गरेको छु केपी ओलीज्यूलाई। कुलमान घिसिङले चाहिँ जुन पैसा बत्तीको पैसा महसुल बिल नतिरेको कारणले गर्दाखेरि बत्तीको लाइन काटिसकेपछि चाहिँ कुलमान घिसिङलाई चाहिँ अफिसमा बोलाएर, कार्यालयमा, मन्त्रालयमा बोलाएर चाहिँ यसरी एउटा प्रधानमन्त्री ओहदामा बसेका प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङलाई चाहिँ मौखिक रूपले चाहिँ उहाँहरूको लाइन चाहिँ फेरि जडान गरिदिनु भनेर चाहिँ एउटा निर्देशक दिनु चाहिँ यो एकदम अन्याय हो। प्रधानमन्त्रीज्यूलाई चाहिँ यसरी चाहिँ निर्देशक दिनु, जस्तो कि आफ्नो घरमा राखेका खेतालाहरू होइन, त्यस्ता नोकर चक्करहरूलाई पालेहरूलाई जो अर्डर दिएको जस्तै तरिकाले जुन कुलमान घिसिङलाई जुन अर्डर निर्देशक दिनुभयो त्यो चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ सुहाउँदैन उहाँलाई चाहिँ। आम नागरिकहरू अन्ध्यारमा बसेर होइन बत्ती बालेर पढेर लेख्ने अवस्था थियो होइन, एउटा पानी तान्नुको लागि मेसिन पनि चल्दैन थियो।
होइन, त्यो
त्यो अवस्थामा कति 3 करोड नेपाली जनताले दुःख कष्ट पीडा भोगिरहेको थियो। तर यी उद्योगपतिहरूलाई, उद्योग साहुहरूलाई चाहिँ होइन बत्ती चाहिँ वितरण गरिरहेको थियो नि, किनभने देशको चाहिँ उद्योग कल कारखाना बन्द नहोस् भनेर चाहिँ उहाँलाई चाहिँ निरन्तर बत्तीको चाहिँ सुविधा दिएको थियो। अब त्यो बत्तीको महसुसको बिल पैसा त उद्योग साहुहरूले त तिर्नुपर्ने त उहाँको दायित्व हो नि त। व्यवसाय गर्नेहरू उनीहरूले एक दिन पैसा तिरेन भने 2-4 महिनामा लाइन काटिदिन्छ भने यो मारवाडीलाई किन काखी चापेर हिँडेको त केपी ओलीज्यूले?
होइन, उद्योग धन्दा त चलायमान हुइराख्नु पर्यो, त्यसले रोजगार सिर्जना गरिरहेको हुन्छ, अर्थतन्त्रलाई चलायमान गरिन्छ, त्यो सबै ठप्प हुन्छ नि फेरि विद्युत रोकिदियो भने त।
तपाईँलाई भनौँ म, विराटनगर जुट मिल कसरी बन्द भएको?
हजुर
गोरखकारी टायर कसरी बन्द भएको? जनकपुर चुरोट कारखाना कसरी बन्द भएको? धागो मिलहरू कसरी बन्द भएको? त्यतातिर ध्यान जानु पर्दैन। सुगर मिल कसरी बन्द भएको? त्यही विद्युतको पैसा नतिर्नु सकेर विदेशीबाट आएकालाई चाहिँ मान सम्मान र छुट दिने, नेपालमा जन्मेर हुर्केर केही गरौँ, नेपालमै घाँस बाँस कपास उद्योग कल कारखाना नेपाली जनताहरूलाई स्वदेशमा रोजगार दिउँ भनेर उद्योग कल कारखाना खोल्नेलाई चाहिँ बत्तीको महसुसको चाहिँ मिना नगर्ने, विदेशीबाट आएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ बत्तीको महसुस चाहिँ मिना गर्ने, यो पनि सरकारको दायित्व हो। भ्रष्ट नेताहरूको चाहिँ पर्दाफास हुन्छ
त केपी सरकारको पर्दाफास गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ।
हो। यस्तै यस्तै केपी सरकारले चाहिँ यस्तै गतिविधि गरिराख्यो भने केही महिनामा यो सरकार पनि केपी ओली र काङ्ग्रेसको सरकार ढल्छ, केही महिना ढल्छ।
केही महिनामा ढल्छ? कति दिनमा ढल्छ?
यसको 3 महिनादेखि 6 महिना मात्रै आयु छ।
ए।
सर, स्वागत छ तपाईँलाई।
नमस्ते मिडिया साथीहरूलाई।
ओली प्रधानमन्त्री नियुक्ति भएको अब केही समय छ, नियुक्ति हुने बित्तिकै पहिलो चरणमा गरेको निर्णय त क्रिकेट मैदानलाई सेवा सुविधायुक्त बनाउने भन्ने छ। अहिले त्योभन्दा नि उनको चर्चित निर्णय चाहिँ के छ भन्दाखेरि जुन उद्योगीहरूले डेडिकेटेड लाइन अन्तर्गतको शुल्क तिर्नुपर्ने थियो त्यो तिरिरहेको थिएनन्। कुलमानले चाहिँ बिजुलीको बिल बिजुली काटिदिएको अवस्था थियो। उनले चाहिँ ठाडो शैलीमा कुलमानलाई तुरुन्तै त्यो बिजुली चाहिँ जोड्दै भनेर आदेश दिएको छन्, कुलमानले टेरेको छैनन्। यो अवस्थामा हामीसँग तपाईँसँग छौँ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई म कसरी हेर्छु भने यो एकदम दुर्भाग्यको, हाम्रो देशको प्रधानमन्त्री भएर एउटा कुलमान घिसिङले चाहिँ जुन पैसा बत्तीको पैसा महसुल बिल नतिरेको कारणले गर्दाखेरि बत्तीको लाइन काटिसकेपछि चाहिँ कुलमान घिसिङलाई चाहिँ अफिसमा बोलाएर, कार्यालयमा, मन्त्रालयमा बोलाएर चाहिँ यसरी एउटा प्रधानमन्त्री ओहदामा बसेका प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङलाई चाहिँ मौखिक रूपले चाहिँ उहाँहरूको लाइन चाहिँ फेरि जडान गरिदिनु भनेर चाहिँ एउटा निर्देशक दिनु चाहिँ यो एकदम अन्याय हो। प्रधानमन्त्रीज्यूलाई चाहिँ यसरी चाहिँ निर्देशक दिनु, जस्तो कि आफ्नो घरमा राखेका खेतालाहरू होइन त्यस्ता नोकर चक्करहरूलाई पालेहरूलाई जो अर्डर दिएको जस्तै तरिकाले जुन कुलमान घिसिङलाई जुन अर्डर निर्देशक दिनुभयो त्यो चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ सुहाउँदैन उहाँलाई चाहिँ, म यसरी बुझ्छु।
जसो कुलमानलाई चाहिँ उहाँले चाहिँ बोलाएर के भन्नुभएको रहेछ, समाचार सार्वजनिक भइरहेको छ भन्दाखेरि तुरुन्तै उद्योगीहरूको लाइन जोडिदिनुहोस्। कुलमानले चाहिँ मिल्दैन, यो चाहिँ केन्द्रीय के अरे सञ्चालक समितिको बैठक बस्नुपर्छ, अनि त्यसपछि त्यो उनीहरूले तिर्नुपर्ने शुल्कको के निर्णय हुन्छ त्यसपछि मात्रै हुन्छ भनेर भन्थ्यो। तपाईँले तुरुन्तै जोडिदिनुहोस् न त तपाईँको विषयमा हामीले निर्णय लिनु पर्ला भनेर भनेछन्। भनेको यो साङ्केतिक रूपमा कुलमानलाई हटाउने कुरा गर्दैछन् ओलीले।
यो त सारा सारा अन्याय भयो नि, यो त तानाशाही जस्तै भयो नि। एउटा लोकतन्त्र गणतन्त्रमा एउटा कुनै पनि पदमा बसेका जिम्मेवारी व्यक्तिलाई चाहिँ एउटा प्रधानमन्त्रीमा नियुक्ति हुने बित्तिकमै उहाँलाई चाहिँ यसरी निर्देशक दिनु उचित थिएन। किनभने एउटा नियम सिस्टमले जानु पर्थ्यो। के प्रधानमन्त्री भयो भन्दैमा जे पाए त्यही गर्नु पाइन्छ र? म तपाईँहरूलाई सोध्न चाहन्छु, लोड सेडिङको बेलामा हेर्नुहोस् त, लोड सेलिङको बेलामा हेर्नुहोस् त, आम नागरिकहरू अन्ध्यारमा बसेर हैन बत्ती बालेर पढे लेख्ने अवस्था थियो हैन।
होइन, त्यो
एउटा पानी तान्नुको लागि मिसिन पनि चल्दैन थियो। त्यो अवस्थामा कति 3 करोड नेपाली जनताले दुःख कष्ट पीडा भोगिरहेको थियो। तर यी उद्योगपतिहरूलाई, उद्योग साहुहरूलाई चाहिँ हैन बत्ती चाहिँ वितरण गरिरहेको थियो नि। किनभने देशको चाहिँ उद्योग कल कारखाना बन्द नहोस् भनेर चाहिँ उहाँलाई चाहिँ निरन्तर बत्तीको चाहिँ सुविधा दिएको थियो। अब त्यो बत्तीको महसुसको बिल पैसा त उद्योग साहुहरूले त तिर्नुपर्ने त उहाँको दायित्व हो नि त।
होइन, उहाँहरूले तिरेन भनेर तपाईँको अहिले विचारधीन मुद्दामा चाहिँ विद्युतै काट्दिन मिल्ला त?
किन काट्नु? किन अदालतबाट पनि यो निर्णय आइसकेको छ कि उहाँहरूले चाहिँ बत्ती प्रयोग गर्नुभएको चाहिँ बत्तीको बिलको पैसा चाहिँ तिर्नुपर्छ भनेर उहाँलाई पनि अर्डर आइसकेपछि, निर्देशक भइसकेपछि अनि अहिले कार्यकालका प्रधानमन्त्री केपी ओलीले चाहिँ यसरी चाहिँ निर्देशक दिनु चाहिँ राम्रो थिएन कि कुलमान घिसिङलाई चाहिँ अब लाइन जोडाइदिउँ भनेर चाहिँ यो चाहिँ सारा सारा हकाएको जस्तै हेपा पाए विधि भयो क्या। यो
त्यो त कुलमान के अरे विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले प्रधानमन्त्रीले भनेको मान्नु पर्दैन
कसरी मान्छ? सिस्टममा जानु पर्यो।
होइन? त्यो
प्रधानमन्त्री त आफ्नो ठाउँमा छ, कुलमान घिसिङको पनि त एउटा पदको उच्च पदको मान मर्यादा राख्नुपर्छ नि। के प्रधानमन्त्री भयो भने त्यो मान मर्यादा अरूको लागि छैन त?
प्रधानमन्त्रीले भनेको त मान्नु पर्यो नि त कार्यकारी निर्देशकले।
सिस्टममा आउनु पर्यो प्रधानमन्त्रीले। कमिटी के क्याबिनेटको बैठकबाट, मन्त्रीबाट सिफारिसबाट चाहिँ आउनु पर्यो नि, लिखितमा आउनु पर्यो नि त।
होइन,
मौखिकमा कोही भेल्यु हुन्छ?
ओलीले त नमानेको अवस्थामा हटाइदिन्छु भनेको छ नि त फेरि।
ल हटाएर हेर्नुहोस् त, पहिला पनि त हटाएको हो नि त। सडक कति तात्यो त? सडक तातेन त। कुलमान घिसिङको सपनमा नेपाल 3 करोड नेपाली जनताले त राजधानी घेरेको थियो नि त हैन। फेरि नियुक्ति गरेको हो नि त ससम्मानले। फेरि अब केपी ओलीज्यू अहिले प्रधानमन्त्री 2 दिन भएको छैन, फेरि त्यस्तै गल्ती कमी कमजोरी गरिरहेछ। अब चाहिँ सचेत हुनुपर्छ कि पर्दैन केपी ओलीज्यू?
होइन, उनले त आफ्नो अब के अरे उनीहरूले चाहिँ विद्युत तिर्दिन भनेको छैनन्, तिर्ने भनेका छन्, तर अहिलेको अवस्थामा खोलिदिनुहोस् भनेर चाहिँ खोलिदिनु पर्दैन कार्यकारी निर्देशकले।
केपी ओलीज्यू सामान्य प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने लागेको पैसा चाहिँ चलाएको पैसा चाहिँ तिर्ने बत्तीको, नचलाएको पैसा कसरी तिर्ने भनेर जुन केपी ओलीज्यूले पनि यो संसद भवनमा चाहिँ कुरा उठाउनु भयो। के लागेको र नलागेको भनेर चाहिँ केपी ओलीज्यूलाई कसरी थाहा भयो त? के हाम्रो सरकार विद्युत महसुसको बिल चाहिँ लागेको नभएको पैसा पनि के विद्युत प्राधिकरणले चाहिँ त्यो बिल रसिद पठाएको हो त? उद्योग मिल कल कारखाना पठाएको हो त? यो सरकारको यसरी कारोबार हुन्छ त?
जस्तो उद्योग भनेको अर्थतन्त्रको बलियो खम्बा हो होइन, उद्योगहरूलाई नै बन्द गरेर अर्थतन्त्रको अवस्था कस्तो हुन्छ भोलिको अवस्थामा?
हजुर हो। होइन, उद्योग धन्दा त अहिलेको के हो त, 34 सालदेखि बन्दै भएको अवस्था छ। यत्रो नेपालभरि अधिराज्यभरि उद्योग कल कारखाना बन्द भएर बस्दा त अहिले देशको हालत के छ भने यो दुई चारजनालाई चाहिँ फेरि प्रोत्साहन दिएर चाहिँ बत्तीको महसुसको पैसा नतिरेको अवस्थामा देशको आर्थिक अवस्था कस्तो हुन्छ त? झन् धरापमा हुन्छ नि। अगर यदि नै उद्योग कल कारखानाको चिन्ता छ भने हिमालदेखि पहाड, पहाडदेखि तराईसम्मको उद्योग कल कारखाना बन्द भएको छ।
होइन
आजसम्म शीर्ष नेताहरूले किन खोलेन त? त्यहाँको मजदुरहरू बेरोजगार भइरहेछ, त्यतातिर ध्यान जाँदैन केपी ओलीको? खालि दुई चारजना मारवाडीको लागि मात्रै सरकार हो त, प्रधानमन्त्री हो त? आज त मारवाडीको सरकार भनेर हामी यसरी बुझ्ने गरेको छु केपी ओलीज्यूलाई।
होइन, ओलीको के स्वार्थ छ उनले चाहिँ त्यो विद्युत जोडाउनलाई त्यस्तो पहल कदमी गर्नुलाई?
हो, किन पहल गरेको त? आज 6वटा उद्योगको त लाइन जोड्दै भनेर किन उहाँले चाहिँ भन्नुभएको त? के नेपालभरिमा 6वटा मात्रै उद्योगहरू छ त? अरू नेपालीहरू छैन त उद्योग कल कारखाना खोलेर बस्ने व्यवसाय गर्नेहरू?
ओली यसमा ओलीको
उनीहरूले एक दिन पैसा तिरेन 2-4 महिनामा लाइन काटिदिन्छ भने यो मारवाडीलाई किन काखी चापेर हिँडेको त केपी ओलीज्यूले?
होइन, उद्योग धन्दा त चलायमान हुइराख्नु पर्यो, त्यसले रोजगार सिर्जना गरिरहेको हुन्छ, अर्थतन्त्रलाई चलायमान गरिन्छ, त्यो सबै ठप्प हुन्छ नि फेरि विद्युत रोकिदियो भने त।
तपाईँलाई भनौँ म, विराटनगर जुट मिल कसरी बन्द भएको?
हजुर,
गोरखकारी टायर कसरी बन्द भएको? जनकपुर चुरोट कारखाना कसरी बन्द भएको? धागो मिलहरू कसरी बन्द भएको? त्यतातिर ध्यान जानु पर्दैन? सुगर मिल कसरी बन्द भएको? त्यही विद्युतको पैसा नतिर्नु सकेर
त्यो त तपाईँको अब एउटा सरकारी के अरे हजुर, अहिले निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो, निजी क्षेत्रलाई त्यो तपाईँको यस्तो नीतिहरू ल्याउनु पर्यो नि, उनीहरूले चाहिँ कामहरू गर्नलाई प्रोत्साहित हुनु पर्यो नि त।
के भन्नुहुन्छ तपाईँ? तपाईँले भनेको कुरामा निजी क्षेत्रलाई चाहिँ व्यापारीहरूलाई उद्योगपतिहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ के उसले चलाएको युज गरेको बत्तीको महसुस पनि जिरोमा झारिदिने त? के नेपालीको मात्रै ढाड सेक्ने त?
त्यो
तपाईँले यो भन्नु लागेको?
होइन,
देशभरिमा उद्योग कतिवटा सञ्चालन भएको छ ल यो लोकतन्त्र गणतन्त्रमा?
होइन, डेडिकेटेड लाइन विवाद चाहिँ, शुल्क लाइन विवाद चाहिँ 9 वर्षदेखिको विवाद हो। ओलीले रोस्टमबाटै भन्नुभएको छ 9 वर्षदेखिको विवाद होइन, यसलाई चाहिँ मुद्दा चलिरहेछ अदालतमा, यसलाई चाहिँ निर्कोल गर्ने एउटा छुट्टै पाटो छ। तर अहिलेको अवस्थामा विद्युत खोलिदेऊ होइन, निजी क्षेत्रलाई हताशको अवस्था नबनाऊ।
होइन?
होइन, तपाईँ के भन्नु, 9 वर्षदेखि लिएर यो विद्युत महसुसको चाहिँ लफडा चलिरहेछ भने त्यो बिचमा त 3.5 वर्ष त सत्तामा सरकारमा बसेको त प्रधानमन्त्री केपी ओलीज्यू पनि त हुनुहुन्छ नि, उहाँले यो समस्या हल किन गर्नु भएन?
निरक्षरता चाहिँ
आज आएर किन यो 81 सालमा आएर चाहिँ उहाँ चाहिँ उद्योगको साहुहरूको चाहिँ पक्षमा बोल्नुहुन्छ?
किन बोल्नुभयो होला त? तपाईँले नै आरोप लगाइरहेको उहाँहरू साहुहरूको पक्षमा चाहिँ किन बोल्नुभयो होला?
सब कमिसनको लेनदेन भएको छ, अरबौँ अरबौँको पैसाको चलखेल भएको छ। 6 जनालाई मात्रै क्या काफी च्याप्नु, 61 जनाको त्यहाँनिर विद्युत महसुलको पैसा तिरेको छैन नेपाल सरकारलाई।
कतिको चर्चा?
त्यो विषयमा केपी ओली किन बोल्दैन? आज 6 जनाको मात्रै सिफारिस किन गर्नु पर्यो? यसमा दालमा कुछ काला छ।
ओलीले चाहिँ त्यो डेडिकेटेड लाइन विवादमा सबैको बिजुली खोलिदेऊ भनेको कि 6 जनाको मात्रै बिजुली खोलिदेऊ भने?
6 जनाको मात्रै, जुन कि अहिले कुलमान घिसिङले 6 जना उद्योगको चाहिँ बत्तीको काटेको छ, त्यसमा चाहिँ खोलिदियो भनेर चाहिँ सिफारिस गर्नु भनेको चाहिँ यो लज्जापूर्ण हो नि। प्रधानमन्त्रीले के बत्तीको उद्योगकोलाई खोलिदियो देऊ भनेर चाहिँ सिफारिस गर्नु मिल्छ?
है, त्यो उनले गरेनन् भने कुलमानलाई हटायो भने भोलिको अवस्थामा कस्तो सिर्जना हुन्छ? तपाईँहरूले के अगाडि गर्नुहुन्छ?
भोलि सडक तातिन्छ। भोलि अब भनौँ न, गगन थापाले पनि एउटा उपनाम दिनुभएको थियो केपी ओलीलाई चाहिँ कीर्ति प्रसाद ओली। अब कीर्ति गरेपछि जान्छ उहाँको सत्ता पावर ढल्छ,
ओली सरकार यो कुलमानको विषयमा ओली सरकार नै ढल्ला?
ढलिहाल्छ नि। जब जब राम्रो व्यक्तिलाई चाहिँ खुट्टा तान्ने प्रगति र भ्रष्टाचारलाई समर्थन गर्ने जुनै पनि सरकार पार्टीका सरकार आयो भने त्यो सरकार ढल्छ। यो चाहिँ याद राख्नु, किनभने जनता सचेत भइसकेछ। नै त यिनीहरू एकलोटी सरकारमा थियो नि त काङ्ग्रेस एमाले। आज हेर्नुहोस् त एकलोटी सरकार बनाउनु सक्यो? जनताले त सडकमा ल्याइदियो नि त। आज ठगबन्धनहरूको मिलेर सरकार बनेको छ नि त। त्यस कारणले अब 84 सालमा पनि यिनीहरूले सुध्रेन भने, यी ठगबन्धनका पार्टीहरूले सुध्रेन भने भोलि के हाल हुन्छ? फोरमको पार्टीको आज कस्तो भयो, सानो टुक्रामा पार्टीमा होइन, यिनीहरू काङ्ग्रेस एमालेको पनि त्यही हालत होला नहोला भन्ने छैन। यसरी बुझ्नुहोस्, जनता सचेत भइसक्यो।
अहिले अब तपाईँको सशक्त रूपमा आन्दोलनहरू गरिरहेका थिए योभन्दा अघिल्लोचोटि, तर अहिले मेडिकलको लाइसेन्स पाइसकेपछि उनले आन्दोलनहरू चाहिँ खासै केही गरिरहेका छैनन्। मान्छेहरूले दुर्गालाई के आरोप लगाइरहेका छन् भने आफ्नो दुनो सोझिसकेपछि जनतालाई चाहिँ के अरे मतलब गरेन, भाँडमै जाओस् भन्ने एउटा शब्द प्रयोग गरेँ मैले, तपाईँलाई असभ्य लागेको छ, म माफी चाहूँला होइन, त भाँडमा जाओस् भन्ने सम्मको जनतालाई चाहिँ त्यस्तो दुर्व्यवहार गरे भन्ने छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो 3 करोड नेपाली जनताको आक्रोश हो, किनभने देशमा अन्याय अन्याय भएका छन्। आज हेर्नुहोस् त, केही मारवाडीकोमा हाम्रो नेपाल सरकार जो कि अहिले प्रधानमन्त्रीज्यू हुनुहुन्छ उसको चाहिँ खातिरदारी गर्नु भइरहेछ। आज के 6 जनाको बत्तीको महसुस चाहिँ मिना गर्ने, यत्रो 3 करोड नेपाली जनताहरू चाहिँ बत्तीको पैसा तिर्नु नसकेर उसको उद्योग कल कारखानाहरू बन्द भएको छ, होटेलहरू बन्द भएको छ। के केपी ओली के यो 6 जना केही मारेको लागि मात्रै प्रधानमन्त्री हो कि 3 करोड नेपाली जनताको पनि प्रधानमन्त्री हो? यदि 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो भने ती गरिब पीडित भुइँबर्गाहरूले आजसम्म पनि बत्ती नतिरेर अन्ध्यारो कोठामा बस्नुपर्ने बाध्यता छ। ती नागरिकहरूको पनि घरमा बत्तीको महसुस बिल छुट गरिदियो, मिना गरिदियो, सक्छौ भने गर। यो 6 जना मारवाडीलाई मात्रै मिना गर्नुको लागि तपाईँ प्रधानमन्त्री जस्ता ओहदामा बसेका व्यक्तिले चाहिँ यो छुट गरिदियो भन्ने यो सरासर नेपाली जनतामाथि चाहिँ अन्याय हो। म यो भन्न चाहन्छु। म अर्को कुरा के थप्न चाहन्छु, दुर्गा प्रसाई पनि त एउटा उद्योगपति व्यवसायी हो। उहाँलाई चाहिँ किन आजसम्म पनि हाम्रो देशको प्रधानमन्त्री जस्तै वर्तमान अहिले केपी ओली हुनुहुन्छ, उहाँको विषयमा किन एक शब्द बोल्नु भएन? उहाँ पनि त लाखौँ लाखौँ महिनाको बत्तीको महसुसको बिल तिरिरहेको छ भने उहाँलाई चाहिँ किन छुट दिँदैन? उहाँले 5-6 हजार 10 हजारलाई चाहिँ रोजगार दिएको छ, त्यो पनि त रोजगार दिएको, उहाँ पनि त उद्योगपति हो नि त। उद्योगपति भएपछि मारवाडीकोलाई मात्रै छुट दिने, नेपाली उद्योगपतिलाई चाहिँ बत्तीको महसुसको बिल चाहिँ छुट नदिने, यो कहाँको न्याय हो? के गर्नु लागेको हाम्रो प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले? विदेशीबाट आएकालाई चाहिँ मान सम्मान र छुट दिने, नेपालमा जन्मेर हुर्केर केही गरौँ, नेपालमै घाँस बाँस कपास उद्योग कल कारखाना नेपाली जनताहरूलाई स्वदेशमा रोजगार दिउँ भनेर उद्योग कल कारखाना खोल्नेलाई चाहिँ बत्तीको महसुसको चाहिँ मिना नगर्ने, विदेशीबाट आएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ बत्तीको महसुस चाहिँ मिना गर्ने, यो पनि सरकारको दायित्व हो। यही हो इमान्दार कर्तव्य। आज हेर्नुहोस् त, नेपालीहरूलाई नै प्रोत्साहन दिएको भए, नेपालमा नेपालीहरूलाई उद्योग कल कारखाना प्रोत्साहन दिएर बत्तीको महसुसमा केही घटाइदिएको भए, उद्योग कल कारखानाहरू सञ्चालन भएको भए आज खाडी मुलुकमा जानु पर्थ्यो। आज खाडी मुलुकमा गएका नेपाली दाजुभाइहरू स्वदेशमा रोजगार पाउँथ्यो। रोजगार पाउँदाखेरि उसको बालबच्चाको भविष्य कति राम्रो हुन्थ्यो। आज हेर्नुहोस्, सरकार त्यतातिर ध्यान छैन। भ्रष्टहरू गर्ने, देशको अर्थतन्त्र तबाह गर्ने, देशको पैसा चाहिँ विदेशमा लगाएर थन्काउने त्यस्ता विदेशी मारवाडीहरूलाई उद्योगपतिलाई चाहिँ समर्थन गरिरहेछ, छुट मिना गरिरहेछ।
ए केपी सरकारले चाहिँ ती मारवाडीहरूलाई चाहिँ पाल्यो त, संरक्षण गर्यो।
कति लाज त्यही त मारवाडीका हातमा हाम्रो सरकार बिकेको जस्तै देखियो हामीले।
अब के हुन्छ त? अब देशको अवस्था के हुन्छ?
अब देशमा नेपाली जनताको आवाज चारैतिरबाट गुन्जिन्छ,
कहिले गुम्जिन्छ? तपाईँ मिडिया मात्र उफ्रिने हुन्छ, मिडिया मात्र कराउने व्यक्ति
जनताले थाहा पाइसक्यो। अब जनताले थाहा पाइसक्यो यो सरकार यो नेपालीको लागि होइन, यो विदेशी मारवाडीको लागि, केही तस्कर माफियाको लागि सरकार गठबन्धन बनेको हो भनेर नेपाली जनताले यसले थाहा पाइसकेको छ।
थाहा पाएन
त्यस कारणले अब यस्ता भ्रष्ट नेताहरूको चाहिँ पर्दाफास हुन्छ।
त केपी सरकारको पर्दाफास गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ।
हो, यस्तै यस्तै केपी सरकारले चाहिँ यस्तै गतिविधि गरिराख्यो भने केही महिनामा यो सरकार पनि केपी ओली र काङ्ग्रेसको सरकार ढल्छ, केही महिना ढल्छ।
केही महिनामा ढल्छ? कति दिनमा ढल्छ?
यसको 3 महिनादेखि 6 महिना मात्रै आयु छ।
ए आयो 3 महिनादेखि 6 महिना मात्रै छ।
जो पार्टी काङ्ग्रेसले समर्थन दिएको थियो त्यो केपी ओलीलाई गगन थापाले के भनेको?
के भन्यो?
किर्ते प्रसाद ओली रे, किर्ते काम गर्ने पनि अनि सरकारमा टिक्छ?
ए
गगन थापाले कुन हिसाबले चाहिँ, कुन अनुहारले चाहिँ के अरे हात काप्दैन, त्यही केपी ओलीलाई किर्ते कुमार, किर्ते प्रसाद भनेर गाली लालछना लगाउने। यिनीहरू त एमालेको त सबैले त काङ्ग्रेसहरू कुनै पार्टीलाई पनि मारिदिन्छ, ध्वस्त बनाइन्छ भनेर आरोप लगाउने, कोही जिन्दा हुँदैन भनेर चाहिँ गगन थापाले बोलेको कुरा आज चाहिँ कुन हातले चाहिँ विश्वासको मत दिएर चाहिँ आज दुईजना काङ्ग्रेस एमालेको गठबन्धन सरकार भयो। काङ्ग्रेस पनि कालो काङ्ग्रेस यसरी नै भन्छ, कालो कालो काङ्ग्रेसको पनि अब अन्त हुने दिन आयो।
कालो काङ्ग्रेस, त्यो त काङ्ग्रेस हुँदैन।
सेतो काङ्ग्रेस त नेपाली जनताहरू हो।
ए
अब यस्ता कालो काङ्ग्रेसलाई चाहिँ अब समाप्त भयो।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै।
हस् त, धन्यवाद।